भाइ आर्यनले जितेको छ, उहाँलाई बधाई। राष्ट्र समृद्धि बन्नु भनेको खोटाङ समृद्धि बन्नु पक्कै नै छँदै नै छ। त्यो भौगोलिक दृष्टिकोणले थोरै बिकट छ, तर प्राकृतिक छटाहरु अत्यन्त ठुलो छ र त्यसलाई उपभोग गर्न सक्ने भने त्यो जिल्ला धेरै माथि पुग्न सक्ने सम्भावनाहरू छ। ती सम्भावनाहरूलाई उहाँहरूले उठान गर्नुपर्छ सदनमा। अब त्यहाँ चाहिँ अब हाम्रो दाजुभाइहरू पनि उठ्नुभएको थियो, मेरो सहोदर माइला दाई उठ्नु भएको थियो जसोबाट, मेरो फुपाजुको छोरा देवीक्रम राई उठ्नु भएको थियो, मेरोदेखि तल्लो घर हो उहाँको नेकपा एमालेबाट। र मैले चाहिँ के भन्नु भने हारजित स्वाभाविक प्रक्रिया हो र चुनाव भनेको 5 वर्षपछि पाइने आफ्नो अधिकार मताधिकारलाई प्रयोग गर्न कसैले पनि रोक्न सक्दैन, रोक्न पनि हुन्न। त्यो अपर्च्युनिटिजमा भाइ आर्यनले जितेको छ, उहाँलाई बधाई। राष्ट्र समृद्धि बन्नु भनेको खोटाङ समृद्धि बन्नु पक्कै नै छँदै नै छ र हाम्रो विकट ठाउँ हो। मेरो पापादेखिको मैले राजनीति हेरेको छु होइन, त्यो भौगोलिक दृष्टिकोणले थोरै बिकट छ, तर प्राकृतिक छटाहरु अत्यन्त ठुलो छ र त्यसलाई उपभोग गर्न सक्ने भने त्यो जिल्ला धेरै माथि पुग्न सक्ने सम्भावनाहरू छ। ती सम्भावनाहरूलाई उहाँहरूले उठान गर्नुपर्छ सदनमा र बाटोघाटोको कुरा, शिक्षाको कुरा, गरिबीको कुराहरू, अब यावत कुराहरू त हुँदै जालान्। अब जेन्जीले जितेको छ, खुसी लाग्छ कि मेरो जिल्लाले एउटा जेन्जी पाएको छ। जेन्जीहरूको चाहना परिवर्तनलाई हामीले कदर गर्नुपर्छ र उहाँहरूले चालेको कदमलाई हामीले होस्टेमा हिस्सा गर्नुपर्छ। पार्टी जुनै होस्, राष्ट्र बन्नुपर्छ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.